बहिनी तिमी कतिमा हो? अँ ए उसँगै रहेछौ नि, तर म 10मा। चाहिँ मलाई अब क्लासबाट कसरी बङ्क हान्ने भनिसक्यो होइन, यसले मलाई सिकाइसक्यो। अब चाहिँ यसले मलाई के सिकाउँछ भन्नुपर्दाखेरि अब हामीले होमवर्क गरेको छैन भने कसरी चाहिँ अब सर मिसको कुटाइबाट जोगिने क्या, भन्नु त कसरी जोगिने अरे। Hello guys, welcome to my video once again. अहिले चाहिँ म यता तराईतिर आएको छु। अहिले अस्ति तराई उता पाहाडबाट यता तराईतिर आउँदाखेरि भिडियो खिचेको थिएँ, सब ठिक्क एडिट गरेर अनि ठिक्क राखिरहेको थिएँ कि, अनि राखेर अनि सेभ गरौँला भनेर राखिरहेको थिएँ। अनि फेरि स्टोरेज फुल भन्थ्यो क्या, अनि डिलिट अब त्यो एडिट गरेर उयो गरेपछि त उयो हुँदैन रहेछ होइन। अनि त्यहाँदेखि उयो हुँदैन भनेको अब एडिट गरेर त्यो फोटोहरू त्यो जुन क्लिप्सहरू हुन्छ नि हो त्यो डिलिट गरेर अब सेभ गर्नु चाहिँ मिल्दैन रहेछ कि। अनि मैले चाहिँ फेरि त्यस्तो गर्दै अनि त्यहाँदेखि फेरि त्यो रिसाइकल बिन पनि हुन्छ होइन मोबाइलमा, त्यो रिसाइकल बिन पनि रिसाइकल बिनबाट पनि मैले डिलिट गरिदिएँ कि, रिसाइकल बिनबाट पनि डिलिट गरेपछि हुँदैन रहेछ। अनि त्यहाँदेखि मैले त्यो क्लिप चाहिँ हाल्न पाइनँ क्या, ठिक्कै फेरि एडिट गरेर सब थोक गरेर राखिरहेको थिएँ। अनि थम्बनेल मात्र बनाउनु बाँकी थियो क्या, थम्बनेल बनाएर युट्युबमा अपलोड हाल्न मात्र बाँकी थियो। बेहाल भइगयो, तर पनि केही छैन। मलाई यस्तो उयो भयो क्या, त्यो लास्ट टेन्सन लाग्यो क्या हिजो चाहिँ। बल त्यत्रो अब त्यो खाना लागेको खाना होइन पस्केर खुत्त झर्दाखेरि त अब कस्तो नराम्रो हुन्छ नि त, त्यस्तै भयो क्या ठ्याक्कै। अनि हावा चलिरहेको छ खतरा, उता बजार एरियातिर चाहिँ चल्दैन, त्यही भएर म यता हावा खान नि आएको। अनि यसको स्कुल लाग्छ, अब फेरि यता जान्छौँ। त्यहाँ बरपिपल छ होइन, बरपिपलमा चाहिँ बब्बाल हावा चलिरहेको छ। अब आज बुधबार हो अनि बजार लाग्छ, अहिले भरे बजार डुल्ने हो। अहिले त बजार लागेको रहेछ यता हाम्रोतिर चाहिँ बिहान लाग्छ होइन बजार, यता चाहिँ दिउँसो लाग्दो रहेछ क्या बजार पनि। बजार चाहिँ यहाँ चाहिँ दिउँसो मात्र लाग्छ, तर सानो चाहिँ देखाइदिन्छु। सानो लागिरहेको छ उता जस्तो लागेको छैन। अहिले भरे दिउँसो चाहिँ यहाँ ठुलो बजार लाग्छ है, अलिकति ठुलो होइन भन्दा नि हल्का ठुलै लाग्छ होला, तर हाम्रो उता शनिबार जत्रो चाहिँ लाग्दैन। बुधबार हाम्रो उता पाहाडमा लाग्ने बुधबारभन्दा चाहिँ अलिकति ठुलै लाग्छ। अहिले चाहिँ यता हामी अब घर आइपुग्यौँ, घर चाहिँ यहीँ हो होइन ओर्ली। अब चाहिँ स्कुल जाने रेडी हुन्छ होइन, लुगा ला छिटो लुगा लाएर यता आइज। यता यस्तो गर्मी छ नि मान्छेलाई फ्यान बिगर त बस्नै नसक्ने जस्तो क्या, हावा बिना त। यसले लुगा लगाइसक्यो।
यहाँ चाहिँ मरिन्छ गर्मीले, गर्मीले।
केले मरिन्छ अरे। अब चाहिँ हामी यहाँ लड्डु पसलमा आएको छौँ। यसले चाहिँ के बनाउनु दाइ, यो चाहिँ के बनाउने, यो चाहिँ निम्की अनि लिन आएको चाहिँ के हो? ए यो त बिहान तार्दै हुनुहुन्थ्यो त। खाजा यता पनि छ पसल, यता पनि छ पसल। बन्दा किन्न आएको छौँ यहाँ बजारमा। तपाईँको आन्टी उयो के सबैजना आऊ यता। अहिले चाहिँ हामी बन्दा किनेर नि आएर राहुलको स्कुल जाँदैछु। म चाहिँ खासमा पढ्न गएको होइन। तिमी कतिमा पढ्छौ बुनु? ए बुनु म 10मा हो नि त बुनु। मैले बुनु भने नि त बुनु। क्लास भेट्दा त तिमीहरूको सरले हिजो भर्खर मलाई के भन्नु सिधै आइ ए यता बोलायो। अनि यिनीहरूसँग चाहिँ इङ्ग्लिसमा बोलिरहेको थियो क्या। म नि बोर्डिङ पढेको, मलाई नि सोधेको भए त म नि भनिदिन्थेँ नि त। Who are you? Sir, my name is Rohan Shakya. I am from Sankhuwasabha, Khatbari. अहिले हाल चाहिँ म बयर बनाएको छु भन्दै भनिदिइहाल्थेँ नि म। इङ्ग्लिसमा फर्काइदिन्थेँ म नि, बोर्डिङ पढेको हो नि त 6 क्लाससम्म, 6सम्म। हेर बहिनी तिमी कतिमा हो? अँ ए उसँगै रहेछौ नि, तर म 10मा। अहिले हामी राहुलको स्कुल जान्छौँ, अनि राहुल जान्छ क्लासभित्र, म क्लासदेखि गेट पनि जान्न। राहुलको स्कुल आइसक्यो। अब म दिनभरि एक्लै हुन्छु, भोसडी के भइरहने। यता त लाखे निकाल्दैन छ, मजै आउँदैन यार। खातबारीमा भए त म बेलुका बेलुका लाखेसँग हिँडिदिन्थेँ।
थियो नि त लाखेको साथी झ्याम्टा बजाउँदै ढोलकी बजाउँदै। अब म यहीँसम्म हो होइन। अब चाहिँ म राहुलको स्कुलबाट फर्किँदैछु, एक्लै छु क्या। अब जान्छु, अहिले भिडियो घर पुगेर हुन्छ। अहिले चाहिँ म घर आइसकेको छु। ओइ स्कुल जा त। रोबियस चाहिँ स्कुल गइसकेको छ, त्यसको क्लास चाहिँ यहीँ छ, म त्यसलाई देखाउँछु ल। त्यो ब्लू टी सर्ट लाउने चाहिँ त्यो रोबियस हो, यो चाहिँ रोबियस हो होइन। अझै मजाले बजार लागिसकेको छैन क्या। अहिले भनेको 11 बजी जति गइसक्यो होला, 11 बज्न आँटिसक्यो, अझै लागेको छैन। हिजो खुबैको अब साइकल कुदाएर पुरा हात छोडेर कुदाउने हुँदा फेरि यस्तो बेहाल भइरहेछ कि, यस्तो भइरहेछ क्या, यस्तो घाउ भइरहेछ। त्यो घाउ चाहिँ हल्का लास्ट पोलिरहेछ क्या, यस्तो भत भत पोल्छ होइन। ठिकै छ, आफ्नै बुद्धिले गर्दा हो होइन। आज चाहिँ अस्तिको भन्दा हल्का शीतल भइरहेछ, घाम लागेको छैन त्यति। उता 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 हावा चलिरहेछ, यता चाहिँ आउँदैन क्या हावा। यो ठाउँ चाहिँ कानी पोखरीदेखि भित्र पर्छ क्या। कानी पोखरीदेखि यता यता त्यो उता सिधा गयो भने काकडभिट्टा पुग्छ अरे। अनि त्यहाँदेखि यता बिचबाट जाने बाटो छ, त्यताबाट गयो भने चाहिँ यहाँ कानी उता बारबन आइपुग्छ, यता यता चाहिँ इटहरी पुग्छ। यस्तो गयो भने चाहिँ यस्तो छ बाटो, यताबाट काकडभिट्टा, यताबाट बयरबन, यताबाट इटहरी, यस्तो यस्तो छ। हावा चाहिँ अहिले चाहिँ दामी चलिरहेको छ क्या। पानी पर्ला पर्ला जस्तो भएर पर्छ कि पर्दैन, तर सस्तो क्या पाहाडभन्दा यता। त्यो प्याजी हुन्छ नि पाहाडलाई 10 रुपियाँ पर्छ, यहाँ 5 रुपियाँमै आउँछ। भयो भने भरे खान्छु म, भएन भने खान्न। अहिले चाहिँ म राहुललाई खाजा पुऱ्याउनु जाँदैछु। खाजा यहाँ छ होइन। अहिले चाहिँ खाजा पुऱ्याउनु जाने हो, बोर्डिङ यहाँ परतिर छ। त्यही अघि गएकै ठाउँमा जाँदैछु। हावा बब्बाल चलिरहेको छ हावा चाहिँ। एक हातले साइकल कुदाउँदै एक हातले पेल्दै गइरहेको छु म। यहाँ आन्टीहरू सब खाजा पुऱ्याउनु गएको। लास्ट प्यारेन्ट्सहरू आउँदो रहेछ क्या खाजा पुऱ्याउन। हाम्रोतिर त पाहाडमा चाहिँ अब अलिकति ठुलो क्लास पुगेपछि त हाम्रोमा त आउँदैन नि त, तर यहाँ त सब खाजा पुऱ्याइदिन आउँदो रहेछ क्या। अब त्यहाँ पर गएपछि कस्तो भिड हुन्छ भने नि, साइकलै साइकल हुन्छ त्यहाँ। सब खाजा पुऱ्याउन आएको यो मान्छेहरू यहाँ जुन छ नि, भत्ता थाप्न आए जस्तो देखिएको छ नि, यिनीहरू सब खाजा पुऱ्याउन आएको छोराछोरीलाई। मेरो साइकल यहाँ राखिसकेँ, अब म क्लास जान्छु। खाजा पुऱ्याउनु गएको यिनीहरू जुन यहाँ आन्टीहरू छन् नि, खाजा पुऱ्याउनु गइरहेको छन् र म यताबाट जाँदैछु। यो चाहिँ राहुलहरूको क्लास हो होइन, स्कुलै यही हो। यो भेन पनि उनीहरूकै रहेछ, यो स्कुल बस पनि। +2 म्यानेजमेन्ट एजुकेसन रहेछ यहाँ।
मुनि कति क्लासमा भन्नु?
अहिले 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 सरले आएर मलाई गाँडा हान्छ नि त। सजिलो पो रहेछ यहाँ त।
उखु छ साइडमा।
उखु चोर्दैछ यहाँ भाइहरू। ओ
यो हाम्रो मेहनतको कमाइ हो यो। यसको सब किरदार हाम्रो रोशन विष्टलाई जान्छ। ओइ छैन, सब ओ यसरी भएको छैन सुरुमा।
बेब्सले खाना खाइसक्यो खाजा। तिम्रो नाम भनिदेऊ न।
मेरो नाम?
अँ।
मेरो नाम मनिष।
तिम्रो केटीको नाम नि भनिदेऊ न।
ओ big fan, big fan, big fan, big fan.
यो दाइको तपाईँको
Like, comment, share,
ROHNSHAKYA Rohan Shakya.
Subscribe गरेर हाम्रो दाइको आइडी च्यानललाई।
हाई बहिनी। अहिले चाहिँ हामी राहुलहरूको स्कुल डुल्दैछौँ क्या। केटाकेटीहरूको डन हो कि क्या यो दाइ? डन हो तिमीहरूको?
यो भाइलाई अनि सेक्कै सेक्कै हान्नु पर्छ नि।
यो कति क्लास हो? राहुलहरूको क्लासमा एस गरिरहेको छौँ र केटीहरू पनि कोही छैन। हामी क्लासमा 3 जना मात्र छौँ। सिकिस्त बिरामीहरू यो ऊ भाइ होइन। अहिले मलाई सरले, प्रिन्सिपल सरलाई भन्छ जस्तो लागिरहेछ, त्यही भएर अहिले म भ्लग गर्दिनँ। राहुलहरूको स्कुलको भ्यू चाहिँ यो छ होइन। म चाहिँ बिल्डिङमा छु, अब बिल्डिङको चाहिँ देखाउनु मिल्दैन अहिले। यस्तो दामी देख्छ नि धानबारी चाहिँ। अब घन्टी लाग्यो, म जान्छु, नत्र मलाई सरले गाँड हान्छ यहाँको सरले। स्कुल कम्पाउन्ड बाहिर आइसकेको छु, अब म साइकल लिएर ब्याक टु होम हुनुपर्छ। अहिले चाहिँ म घर फर्किँदैछु र गर्मी भनेको यस्तो दामी भइरहेछ नि मलाई, गर्मी यस्तो बबाल भइरहेछ बहुत। अहिलेलाई म भ्लग बन्द गरिदिन्छु किनकि मैले अगाडि क्राउडहरू धेरै छ है, अगाडि हेर्दै कुदाउनु पऱ्यो भने चाहिँ फेरि यस्तो ठोकिदियो भने त फेरि मलाई गाँड हानिहाल्छ नि त, त्यही भएर म बन्द गरिदिन्छु अहिले। अहिले चाहिँ म राहुलहरूको स्कुलमा खाजा पुऱ्याएर आएर त्यहाँदेखि उताबाट आएर बसिरहेको छु गर्मी भएर। यो पनि आइसकेको छ। आज त किन छिटो आएको अरे भन्?
अनि आज छुट्टी हो नि त आज चाहिँ हाम्रो।
अनि शुक्रबार हुन्छ कि हुँदैन हाफ छुट्टी?
शुक्रबार पुरै छुट्टी हुन्छ हाम्रो, शनिबार पनि।
अनि शनिबार 2 दिन छुट्टी।
हजुर।
हामीलाई पनि त्यस्तै उयो चाहियो सरकार, हामीलाई पनि त्यस्तै न्याय चाहियो। अनि के भन्छ, अनि भोलि चाहिँ त कसरी आउने अरे, भोलि कसरी मिसलाई झुक्क्याएर आउने अरे भन्दै त एकचोटि।
म्याम आउनुहुन्छ।
होइन होइन, अलिक मजाले भन्न। अब सिकाइदियो नि त यहाँ हेर्नेलाई पनि।
हजुर।
हामी चाहिँ अब स्कुल पढ्ने चाहिँ कसरी कसरी चाहिँ अब झुक्क्याउनु मिल्छ क्या, सर मिसहरूलाई कसरी झुक्क्याउने?
म्याम पानी खान जान्छु नि भन्ने।
होइन भन्दैन, इङ्ग्लिसमा भन्दैन।
म इङ्ग्लिस जान्दैन।
होइन होइन, कसरी भन्छस् त भन्छ त्यसरी त्यहाँ चाहिँ स्कुलमा चाहिँ भन्दैन।
म्याम पानी खान जान्छु नि ल भनिदिन्छ, अनि म जान्छु, अनि त्यहाँपछि भागेर हाल्छु।
अँ अनि भागेर जाने हो हामी। हामी चाहिँ अब यसरी भाग्ने प्रयास गर्नु पऱ्यो कि स्कुलमा यसरी भाग्ने, may go to toilet ma'am भन्ने, स्वात्तै गइदिने। अनि हो कि होइन तैँले मलाई सिकाएको हो।
हो।
अब यसरी लागु गर्नु पऱ्यो केटा हो, हामीले पनि बुझ्यो नि केटा हो, हामीले नि यसरी लागु गर्नु पऱ्यो।
ल
त्यो चाहिँ मलाई अब क्लासबाट कसरी बङ्क हान्ने भनिसक्यो होइन, यसले मलाई सिकाइसक्यो। अब चाहिँ यसले मलाई के सिकाउँछ भन्नुपर्दाखेरि, अब हामीले होमवर्क गरेको छैन भने कसरी चाहिँ अब सर मिसको कुटाइबाट जोगिने क्या भन्ने त, कसरी जोगिने अरे?
म्याम यता चेक गर्नु हुँदैछ, अनि हामी भागिने, यताबाट जाने यता जाने, अनि यताबाट यता गएर यता आएपछि भइहाल्यो नि त।
अँ होइन क्या, अनि मिस त त्यहाँ हुन्छ नि त, कसरी कसरी सुरुमा कसो गर्ने भन्दै त
यसरी
भन्न।
बस्ने नि यस्तो नि म्याम।
अँ अँ बस्ने यसरी, हामी यसरी बसिरहेको हुन्छ, म यसरी बस्ने,
अनि त्यहाँपछि बिस्तारै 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 गएर पुट्दै अनि भागेर आइहाल्ने।
यस्तो बिस्तारै बिस्तारै ढोकाको छेउमा गएर सुत्तै कुद्ने। ल यो अर्को टिप्स पनि सिकिरहेको केटा, हाम्रो क्लासको केटाहरू चाहिँ त्यस्तै त्यस्तै छ होइन। यो टिप्स पनि तिमीहरूलाई लागु हुन्छ, सिकिराख ल।
ल लाइक गरौँ, कमेन्ट गरौँ, सेयर गरौँ, लाइक।
यो चाहिँ सबै स्कुलको सबै केटाहरूलाई पुऱ्याइदियो, यो नेपालको सबै केटाहरूलाई पुऱ्याइदियो क्या। अब स्कुल अब यो होमवर्क गरेको छैन भने कसरी बाँच्ने, अब क्लासमा अल्छी लागेको छ भने कसरी भाग्ने, सब यसले सिकाइदिइसक्यो क्या मलाई पनि। म पनि यसको फ्यान हुन आँटिसकेँ क्या। अब यसले अझै सिकाउँछ मलाई, अनि म तपाईँहरूलाई सेयर गर्छु ल। तिमीहरू केटाहरूले पनि हेर कसरी भाग्ने, यो पछि गएर तिमीहरूभन्दा कडा हुन्छ, यो सिकिराख योदेखि। यसले फेरि मलाई अर्को कुरा सिकाउन आँटिरहेछ, जुन त्यो साथीहरूको हुन्छ नि राम्रो राम्रो पेन्सिल, राम्रो राम्रो कटर, राम्रो राम्रो डट पेन, राम्रो राम्रो इरेजर। अब यसलाई चाहिँ यो सामान चाहिँ हामीले कसरी झ्यापार्न सक्छौँ, अब यसले मलाई सिकाउँछ भन्ने त एकचोटि कसरी झ्यापार्ने एकचोटि।
अनि त्यो अनि उता टोइलेट गएपछि अनि त्यो बिस्तारै जाने बिस्तारै जाने, अनि त्यहाँपछि टिपेर आइहाल्ने, अनि ब्यागमा हालिहाल्ने।
अँ अँ अनि त्यसले त्यो साथीले चाहिँ खोइ भनेर सोध्यो भने चाहिँ के भन्ने?
खोइ मलाई के थाहा, मलाई पनि थाहा छैन आज भन्ने।
खोइ मलाई के थाहा, मलाई पनि थाहा छैन भन्ने हो नि त। त्यो ब्याग पेन्सिल चाहिँ सबै ब्यागभित्र हालिहाल्ने।
मेरो ब्याग सबै त्यहाँ पेन्सिल, इरेजर, कटर, कापी
अँ सबै हालिहाल्ने।
ब्यागै हाल्ने।
अँ भर्सक त्यसको, अनि त्यसको पैसा चाहिँ कसरी चोर्ने त?
बिस्तारै जाने बिस्तारै जाने बिस्तारै त्यो टोइलेट गएपछि यस्तो गरेर
ए भनेपछि त्यसरी चोर्ने होइन त? पैसा कसरी चोर्ने यसले मलाई सिकाइसक्यो क्या। पैसा कसरी चोर्ने, डट पेन कसरी चोर्ने, अर्काको सामान कसरी हात पार्ने त यसले मलाई सबै सिकाइसक्यो। त्यो जुन टोइलेट गएको हुन्छ नि त्यति बेला अनि चट्ट बिस्तारै गएर त्यो त्यसको ब्यागमा गएर चट्ट सामान ल्याएर अनि आफ्नो सामानभित्र हालेर हालिहाल्ने। अनि त्यहाँदेखि त्यसले खोइ मेरो सामान डट पेन भन्यो भने खोइ मलाई त थाहा छैन भन्दै भनिदिने अरे। अनि त्यसो भनेर चाहिँ त्यसले पनि थाहा पाउँदैन नि त। यसले मलाई सिकाइदिइसक्यो सबै कुरा। अब हामीले चाहिँ नि त्यो साथीले सामान थाहा पाइहाल्छ, थाहा पाइ नहालोस् भनेर चाहिँ अब हामी के गर्ने भन्दाखेरि यसले मलाई सिकाउँछ क्या। यहाँ उठेर भन्दै त एकचोटि।
अनि के
अँ, त्यो सामानहरू चाहिँ कहाँ हाल्ने अरे?
सामानहरू यस्तोमा हाल्ने, अनि त्यहाँ छामो भने यहाँ निकाल्ने, निकालेर अनि यस्तोमा हाल्ने,
यस्तोमा, ए यस्तोमा हाल्ने। अँ, त्यो साथीहरूले चाहिँ त्यो सामानहरू चेक गर्नु खोज्यो भने नि हामीले यस्तोमा हाल्नु अरे, अनि यस्तोमा हाल्नु अरे।
अनि यस्तो गर्ने,
अनि त्यहाँदेखि चाहिँ नि हाम्रो सुरक्षित हुन्छ क्या त हामीले चोरेको सामान पनि।
अनि त्यहाँपछि यहाँ हाल्नु, अनि यहाँ हाल्नु यस्तोमा।
यस्तोमा नि हाल्नुपर्छ अरे। अनि सामान चाहिँ एकदम सुरक्षित हुन्छ क्या। अब साथीहरूले त छाम्दैन नि त यता यस्तोतिर त, यता यस्तो यस्तोमा त। अनि त्यो सामान अलिक सुरक्षित हुन्छ। यसले मलाई आज सही सही कुरा सिकाउँदैछ होइन। यसलाई आज मैले उखुको जुस खुवाउँछु नि त। अब यसले मलाई एकदम टेक्निक, खतरा टेक्निक सिकाइदियो क्या यसले मलाई। हामी बजार डुल्न जाँदैछौँ, बजार डुल्न। अहिले हामी बजार डुल्न जाँदैछौँ। यहाँको बजार चाहिँ 2 बजे 3 बजेतिर मात्र लाग्दो रहेछ क्या, 1:30 2 3 बजेतिर। हाम्रोतिर यतिखेर त उठिसक्छ क्या उता सातबारीतिर त। कपाल नै काटिदिन्छु यहाँ पर, कपाल नै काटिदिइरहेको छ। म त्यहाँ पनि जान्छु। अनि यहाँ सब्जी बेचिरहेको छ, यता लाइनमा चाहिँ सब्जी बेच्दो रहेछ क्या। चाहिँ यहाँ कपाल काट्दै हुनुहुन्छ एउटा अङ्कल, खै सोध्छु कति लिन्छ अङ्कल कपाल काटेको? हजुर 80 रुपियाँ हो। अनि म काट्दिनँ अङ्कल, सोध्नु त पाइयो नि। अङ्कलहरू यसरी तातो घाममा बसेर काट्नुहुन्छ है। चाहिँ अङ्कलले पनि काटिसक्नुभयो। अब चाहिँ म जान्छु बजार डुल्न, फेरि सब्जी बजारतिर जाँदैछौँ। यहाँ चाहिँ यता छ सब्जी बजार चाहिँ, यतापट्टि। यता सब्जी बजार लागिरहेछ। राखी बन्धनको लागि राखीहरू बेच्न राखिरहेको रहेछ यहाँ। खतरा खतरा राखीहरू छ यहाँ, खतरनाक राखीहरू छ यहाँ। दामी दामी राखीहरू चाहिँ बेच्न राखेको रहेछ। यहाँ डुनटहरू, प्याजीहरू खाने चाहिँ होइन, देखाउने मात्र। अब घर आइपुग्यौँ। अब बजार यस्तै यति नै हो अहिलेलाई। हामी बजारको लागि अहिलेलाई भिडियो अहिले बन्द एकछिन। अहिले चाहिँ म यहाँ आएर बसिरहेको छु बजार घुमेर आएर। लास्ट घाम लागिरहेछ क्या, डेन्जर घाम लागिरहेछ। अनि मलाई लास्ट तातो भइरहेछ, यताबाट बाफ आइरहेछ। अनि यहाँबाट फ्यानको हावा लिइरहेको छु मैले यताबाट। अलिक शीतल भइरहेछ यो हावा आएर मात्र, नत्र त लास्ट गर्मी छ यहाँ। अहिले चाहिँ म माथि घर आइसकेको छु। अब यहाँ एकछिन हावा चलिरहेको छ, एकछिन हावा खान्छु, बस्छु। अनि त्यहाँदेखि के हुन्छ हेरौँ। अहिले चाहिँ हामी उखुको रस खान जाँदैछौँ। यो साइकलको नाम चाहिँ किन भेले साइकल राखेको? ए यता तराईतिर चाहिँ भेले साइकल भन्दो रहेछ होइन। हाम्रोतिर चाहिँ यो साइकललाई धोती साइकल भन्छ क्या। अनि मैले यसो अनुसन्धान गर्दै जाँदाखेरि भेले भनेको चाहिँ के रहेछ भनेको त भेलेलाई नै मधेसी भन्दो रहेछ नि। हाम्रो पाहाडतिर चाहिँ भेलेलाई नै धोती भन्छ क्या, त्यही भएर अनि हाम्रोतिर धोती साइकल भन्छ, यतातिर चाहिँ भेले साइकल भन्दो रहेछ क्या यो साइकललाई चाहिँ। हामी भनेको र प्याजी खाने हो। यो दिन न कसरी यो भन्नु त?
5।
कस्तो खानु दामी छ। अब चाहिँ हामी यहाँ उखुको जुस खान आएको छौँ यहाँ। उखुको जुस कसरी छ अङ्कल उखुको जुस? 30 रुपियाँ।
आइहाल्यो एकजना
यो मेसिनबाट चल्छ यहाँ। हाम्रो उखुको जुस रेडी हुँदैछ यहाँ। बिरे नुन हाल्दै हुनुहुन्छ यहाँ, बिरे नुन।
घुम्ने।
दामी भयो दामी। तल्लो घर आइसक्यौँ, अब बस्छौँ। यो नजा, यसलाई मैले नजा भन्दैछु अहिले फेरि धोबी खालास् नि। अँ हुँदैन। चल यसलाई हेर्नु त।
घर जान्छु।
अब चाहिँ मैले अब दोकान रोक्नुपर्छ, दोकान छ। अब म यहीँ दोकान रोक्दै बस्छु। अब बजारहरू यस्तो यताको नि उता बजार, उताको जस्तो बजार लाग्छ। Thank you for watching my video. Bye bye.